केन्द्रमा नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गर्नुभएको छ। लोकसभा चुनावको परिणामपछि नवनिर्वाचित सांसदहरू दिल्ली पुग्ने क्रम जारी छ। 18औं लोकसभाका यी सदस्यहरूलाई स्वागत गर्न लोकसभा सचिवालय तयार छ। सिलिगुड़ी एक्साइज विभागले आज वार्ड नम्बर 46 को नर्मदा बगान क्षेत्रमा छापा मारेर नक्कली मादक पदार्थ बनाउने कारखानाको उजागर गरेको छ। टुङ पोस्ट अफिसका कर्मचारी सुश्री प्रीति राई सम्पूर्ण उत्तर बंगाल अनि सिक्किम क्षेत्रमै सर्वश्रेष्ठ पोस्ट महिलाको पदले चयनित भएकी छिन्। मौसम विभागले महानगर कोलकाता लगायत राज्यका अन्य भागमा फेरि गर्मी बढेको जनाएको छ। अब समाचार विस्तारमा। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले नयाँ सरकार गठनका गतिविधिलाई तीव्रता दिएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गर्नुभएको छ। नड्डाको निवासमा भएको बैठकमा गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, पीयूष गोयल, मनसुख माण्डविया, प्रहलाद जोशी, अश्विनी वैष्णव, भाजपाका राष्ट्रिय महासचिव तरुण चुग, पार्टी नेता विनोद तावडे र अन्य नेताहरू उपस्थित थिए। जनता दल युनाइटेडका धेरै नेताहरू पनि पार्टी अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतीश कुमारको दिल्ली स्थित निवासमा पुगेका थिए। यी बैठकहरू एनडीए नेताहरूले सर्वसहमतिले प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेता चयन गरेको एक दिनपछि भएको हो। लोकसभा चुनावको परिणामपछि नवनिर्वाचित सांसदहरू दिल्ली पुग्ने क्रम जारी छ। 18औं लोकसभाका यी सदस्यहरूलाई स्वागत गर्न लोकसभा सचिवालय तयार छ। सचिवालयले एक विज्ञप्तिमा बताए अनुसार सदस्यहरूलाई स्वागत गर्न र उनीहरूको निर्विरोध पञ्जीकरण सुनिश्चित गर्न धेरै कदमहरू चालिएको छ। समय वचन र पेपरलेस डिजिटल प्रक्रियालाई ध्यानमा राखी नवनिर्वाचित सदस्यहरूको पञ्जीकरण अनलाइन इन्टिग्रेटेड सफ्टवेयर एप्लिकेशन मार्फत गरिनेछ। नवनिर्वाचित सदस्यहरूका लागि एसबीआई बैंक खाता खोल्ने, स्थायी परिचय पत्र जारी गर्ने र केन्द्र सरकारको स्वास्थ्य योजना कार्डको लागि सचिवालयमा विशेष व्यवस्था गरिएको छ। आजदेखि 14 जुनसम्म शनिबार र आइतबार लगायत हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म यो प्रक्रिया चल्नेछ। सचिवालयले प्रत्येक सांसदलाई भारतको संविधान, नियम र निर्देशन आदिसँग सम्बन्धित उपयोगी प्रकाशनहरूको प्रतिलिपिहरू प्रदान गर्नेछ। विमानस्थल र रेलवे स्टेशनहरूमा चेक पोइन्टहरू स्थापना गरिएको छ। यसका साथै वेस्टर्न कोड एनेक्सी छात्रावास, राज्य तथा केन्द्र शासित भवन तथा अतिथि गृहमा सदस्यहरूलाई अस्थायी रूपमा बस्ने व्यवस्था मिलाइएको छ। केन्द्र सरकारको स्वास्थ्य योजना अन्तर्गत चिकित्सा सुविधा सांसदहरूलाई साताको सातौं दिन 24 घण्टाका लागि उपलब्ध हुनेछ। प्रवर्तन निदेशालयले आज राशन घोटाला मामला सोधपुछ गर्नको लागि बंगला फिल्मकी लोकप्रिय अभिनेत्री ऋतुपर्णा सेनगुप्तालाई नयाँ समन पठाएको छ। नयाँ समनमा सेनगुप्तालाई आगामी हप्ता कोलकाताको सल्ट लेक स्थित ईडी कार्यालयमा आउन भनिएको छ। उनलाई बुधबार ईडीले सोधपुछका लागि उपस्थित हुन भनेको थियो, तर उनले आफू देश बाहिर रहेको कारण व्यक्तिगत रूपमा पेश हुन नसक्ने जनाउँदै ईडीलाई पत्र पठाएकी थिइन्। खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई सरसफाई विषयमा खरसाङ नगरपालिकामा जागरूकता सभा सम्पन्न भएको छ। उक्त सभा खरसाङ नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानको अध्यक्षतामा र सेनिटरी इन्सपेक्टर रमेश सुब्बाको सञ्चालनमा सम्पन्न भएको छ। उक्त सभा खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई एसडब्ल्यूएम प्रोजेक्ट अनुसार सरसफाई र मैला व्यवस्थापन विषयलाई लिएर मासिक रूपमा गरिने गरिन्छ। एसडब्ल्यूएम प्रोजेक्ट अनुसार खरसाङ नगरपालिकाको प्रत्येक वार्डमा सरसफाई गर्न प्रत्येक बिहान मैला उठाउने गरिन्छ। उक्त मैला उठाउने कार्यलाई सरसफाई गर्ने कार्यलाई सराहना गर्दै मैला उठाउने विषयमा मासिक रिपोर्टमा संलग्न गर्नलाई उक्त सभा राखिएको जानकारी प्राप्त भएको छ।
यसको साथै नगरपालिका क्षेत्रमा रहेका नाला झोडाहरू सरसफाई गर्ने साथै नाला झोडाहरूमा मैला नफ्याँकिदिने अनुरोध पनि गरिएको छ। उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको उपाध्यक्ष प्रधानले खरसाङ शहरलाई सफा र स्वच्छ राख्नलाई जनताले पनि साथ र सहयोग गर्नुपर्छ भनी आह्वान गरेका छन्। सिलिगुड़ी एक्साइज विभागले आज वार्ड नम्बर 46 को नर्मदा बगान क्षेत्रमा छापा मारेर नक्कली रक्सी बनाउने कारखानाको उजागर गरेको छ। यस घटनामा एक्साइज विभागले दुई अभियुक्तलाई पक्राउ गरेको छ। तीमध्ये एक बिहारका र अर्का सिलिगुड़ी निवासी रहेको थाहा लागेको छ। एक्साइज विभागका स्रोत अनुसार गोप्य सूचनाका आधारमा वार्ड नम्बर 46 को नर्मदा बगान क्षेत्रमा रहेको कारखानामा कारवाही गरिएको हो। यस कारवाहीमा 125 लिटर नक्कली विदेशी स्प्रिट, सिक्किमबाट तस्करी गरिएको 35 लिटर मदिरा, लगभग 700 महँगो गिलासका बोतल र विदेशी कम्पनीका प्लास्टिकका बोतल, लेबल र अन्य सामग्री फेला पारिएको छ। कारवाहीका क्रममा 12,35,000 रुपियाँको नक्कली मदिरा, एउटा 4 चक्के वाहन अनि एउटा स्कुटी बरामद गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। गोरामुमो खरसाङ ब्रान्च कमिटिले भाजपा प्रार्थी राजु विष्टलाई भारी मतले विजयी बनाएकोमा पहाड़, तराई अनि डुवर्सका जनतालाई धन्यवाद दिएको छ। गोरामुमो खरसाङ ब्रान्च कमिटिको प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आज जारी एक प्रेस विज्ञप्ति मुद्दाप्रति समर्पित जनताले राजु विष्टलाई जिताएको हो भनी बताएका छन्। उनले यो जित पहाड़, तराई अनि डुवर्सको जनताको जित हो र जितको निम्ति गठबन्धनका क्षेत्रीय दलहरू जसले जाति र माटोको उन्मुक्तिको निम्ति भाजपालाई सघाउँदै आएका छन्, यो जित उनीहरू सबैको रहेको बताएका छन्। अर्कोतर्फ भारतीय जनता पार्टी मिरिक मण्डल कमिटिले आज पत्रकार सम्मेलनको आयोजना गरेर भाजपाका उम्मेद्वार राजु विष्टलाई दोस्रो पटक भारी मतले विजयी बनाएकोमा सर्वसाधारणलाई धन्यवाद दिएको छ। यसपालिको लोकसभा चुनावमा दार्जीलिङ संसदीय सीटबाट भारतीय जनता पार्टीको प्रार्थी राजु विष्टले दोस्रो पल्ट जीत हासिल गरेकोमा बौद्ध धर्म गुरु एवं गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सभापति पेम्बा छिरिङले नवनिर्वाचित सांसद राजु विष्टलाई बधाई दिनुभएको छ। उहाँले आज खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै यो जीत राजु विष्टको मात्र जीत नभएर सम्पूर्ण गोर्खाहरूको जीत भएको बताउनु भएको छ। उहाँले यस जीतको श्रेय सम्पूर्ण जनता साथै गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष बिमल गुरुङलाई पनि दिनुभएको छ। उहाँले गोजमुमो भारतभरिको गोर्खाहरूको पार्टी रहेको र भारतभरि संगठन रहेको पार्टी गोजमुमोको समर्थन पाएकाले श्री विष्टको जीत निश्चित भएको दावी गर्नुभयो। इच्छेलाई बचाउन इच्छेवासीहरू नै अघि आउन पर्छ भन्ने मन्तव्य एडवर्ड फाउन्डेशन प्रमुख अजय एडवर्डले पोखेका छन्। विश्व पर्यावरण दिवसको अवसरमा एडवर्ड फाउन्डेशनले कालिम्पोङको इच्छेमा एक कार्यक्रमको आयोजना गरेको थियो। आयोजित कार्यक्रममा डाक्टर जीएस योन्जन, डाक्टर हर्कबहादुर छेत्री एवं एस प्रधान आदि समाजसेवी एवं पर्यावरण विशेषज्ञहरूको उपस्थिति रहेको थियो। आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एडवर्ड फाउन्डेशन प्रमुख अजय एडवर्डले इच्छेमा अहिले जस्तो प्रकारले पर्यावरणलाई दूषित गर्ने कार्यहरू भइरहेको छ, यसलाई बचाउन एवं इच्छेलाई जोगाउन सर्वप्रथम इच्छेवासीहरू नै अघि आउन पर्ने भनी बताए। इन्टरनेटको यस युगमा पोस्ट अफिसको पनि उत्तिकै महत्व अनि आवश्यक हुन्छ भन्ने तथ्यलाई साकार गर्दै आज रिङटाङ चिया बगान अन्तर्गत पर्ने रघुवीर बस्ती समाजका सदस्य एवं टुङ पोस्ट अफिसका कर्मचारी सुश्री प्रीति राई सम्पूर्ण उत्तर बंगाल अनि सिक्किम क्षेत्रमै सर्वश्रेष्ठ पोस्ट महिलाको पदले चयनित भएकी छिन्। दिनहुँ कैयौं पोस्ट टाढा टाढा गएर हिउँदो बर्खा नभनी आफ्नो कार्यमा निस्वार्थ भावले गरेकोमा केही दिन अघि सुश्री प्रीति राईलाई भारत सरकार संचार मन्त्रालय विभागले सम्मान जनाएको हो। हामीले यहाँको पर्यावरणलाई सुरक्षित राख्न सक्यौं भने दार्जीलिङको आर्थिक अवस्था अझ दरिलो भएर जानेछ भन्ने पर्यावरणविद डाक्टर जीएस योन्जनले दावी गर्नुभएको छ। एडवर्ड फाउन्डेशनले इच्छे रेली खोलामा विश्व पर्यावरण दिवस भव्य रूपमा पालन गर्यो।
अब अन्तमा प्रमुख समाचार। केन्द्रमा नयाँ सरकार गठनका लागि गतिविधि तीव्र भएको छ। यसै क्रममा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू र पार्टीका वरिष्ठ नेताहरूसँग बैठक गर्नुभएको छ। टुङ पोस्ट अफिसका कर्मचारी सुश्री प्रीति राई सम्पूर्ण उत्तर बंगाल अनि सिक्किम क्षेत्रमै सर्वश्रेष्ठ पोस्ट महिलाको पदले चयनित भएकी छन्। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।